नमस्कार, यो भिडियोमा हामी नेपाल सरकारको शाखा अधिकृतहरूले के कसरी काम हुन्छ, उनीहरूको काम कर्तव्य अधिकार जिम्मेवारी को प्रति चाहिँ उनीहरू उत्तरदायी हुन्छन् भन्ने विषयमा, अनि उनीहरूले को चाहिँ अब सूचाङ्क पर्फर्मेन्स इन्डिकेटर के के को आधारमा त्यसको चाहिँ इभ्यालुएसन गरिन्छ भन्ने विषयमा अध्ययन गर्न गइरहेका छौँ। अब सबभन्दा पहिला चाहिँ जब आइडेन्टिटी अथवा कार्य पहिचान भनेर दिएको छ। अब यसमा भनेको छ पदको नाम शाखा अधिकृत, त भनेको चाहिँ अब लेभल भनेको चाहिँ अधिकृत स्तर सातौँ हुन्छ। त्यसरी सेवा समूह भनेको चाहिँ प्रशासन समूहमा हुन्छ र कार्य इकाइ भनेको चाहिँ अब कहाँ छ, नगरपालिकामा छ कि गाउँपालिकामा छ कि जिल्ला समन्वय समितिमा रहेको छ कि अथवा होइन मन्त्रालयमा रहेका छन् कि, त्यही विषयमा हुन्छन्। अब हामीले चाहिँ यहाँ गाउँपालिका र नगरपालिकाको शाखा अधिकृतले के के काम गर्छन् होइन, उनीहरूको काम कर्तव्य अधिकारहरू, उनीहरूले चाहिँ कसलाई प्रतिवेदन दिनुपर्ने, कोबाट चाहिँ प्रतिवेदन लिनुपर्ने विषयमा चाहिँ कुरा गर्न गइरहेछौँ। अब प्रतिवेदन गर्नुपर्ने पदहरू भनेको चाहिँ प्रमुख कार्यकारी अधिकृत अथवा प्रमुख प्रशासकीय अधिकृत पनि भनिन्छ। त्यो चाहिँ पालिकाको सबभन्दा प्रमुख मानिसलाई चाहिँ अब रिपोर्टिङ गर्नुपर्ने हुन्छ र रिपोर्टिङ लिनुपर्ने व्यक्तिहरू भनेको चाहिँ अब सम्बन्धित प्रशासनका सहायक कर्मचारी है। अब जस्तै यही प्रशासन शाखाकै सहायक कर्मचारीहरू हुन्छन्, जस्तै सहायक पाँचौँहरू, सहायक चौथो तहका पदाधिकारीहरू हुन सक्छन्, कर्मचारीहरू हुन सक्छन्, उहाँहरूबाट चाहिँ रिपोर्ट लिने र यो कार्यकारी प्रमुखसँग चाहिँ हामीले रिपोर्टिङ गर्नुपर्ने हुन्छ। त्यसरी अब रेगुलर वर्क रिलेसनसिप भनेको चाहिँ अब हाम्रो चाहिँ कार्य सम्बन्ध चाहिँ कोसँग हुन्छ भन्दाखेरि चाहिँ भित्री रूपमा चाहिँ प्रमुख पालिकाका प्रमुख उप प्रमुखहरूसँग, त्यसरी पालिकाका प्रमुख प्रशासकीय अधिकृतहरू अनि पालिकाका विभिन्न इकाइहरू बिच चाहिँ हाम्रो इन्टरनल वर्क रिलेसनसिप हुन्छ भने एक्सटर्नलमा चाहिँ सम्बन्धित सरकारवालाहरू सबै व्यक्तिहरूसँग चाहिँ हाम्रो रिलेसनसिप हुन्छ भनेर दिएको छ। अब यसको काम शाखा अधिकृतको अथवा सातौँ तहको प्रशासनको अधिकृतको काम के हो भन्दाखेरि चाहिँ पालिकाको नीति नियम निर्माण त्यो निर्णयहरूको चाहिँ कार्यान्वयन गर्ने, त्यसमा चाहिँ समन्वय गर्नेदेखि लिएर नीति निर्माण गर्ने बेलासम्म नै त्यो नीति निर्माण गर्ने तहहरूलाई चाहिँ सहयोग गर्ने पनि त्यो कामको उद्देश्य हुन्छ। त्यसरी अब कार्य विवरण जब कन्टेन्ट दिएको छ। अब कार्य विवरणमा चाहिँ के भनेको छ भन्दाखेरि जिम्मेवारी र कर्तव्य भनेको छ, रेस्पोन्सिबिलिटिज एन्ड ड्युटिज भनेको छ है। अब यसमा चाहिँ के छ भन्दाखेरि प्रशासनलाई चाहिँ चुस्त दुरुस्त र प्रभावकारी बनाई छिटो छरितो एवं सर्वसुलभ रूपमा चाहिँ सेवा तथा कार्य सम्पादन गर्न गराउन आवश्यक सहयोग गर्ने काम चाहिँ प्रशासनका शाखा अधिकृतले गर्नुपर्ने हुन्छ। त्यसरी कर्मचारीको कार्य विवरण तयार गर्ने अनि कार्य विवरणहरूलाई चाहिँ अपडेट गराउनेदेखि लिएर त्यो कार्य विवरण चाहिँ आफू मातहतका कर्मचारीहरूलाई चाहिँ लागू गराउने सम्मका कामहरू शाखा अधिकृतले गर्दछन्। त्यसरी कर्मचारीको पर्सनल डाटाहरू हुन्छ, अब बिदा सम्बन्धी अन्य अन्य डाटाहरू चाहिँ त्यसलाई चाहिँ अपडेट गर्ने काम पनि हाम्रो शाखा अधिकृतले गर्नुपर्ने हुन्छ। त्यसरी विभिन्न किसिमका बैठकहरू सञ्चालन गर्नुपर्ने हुन्छ होइन, त्यसको बैठकको व्यवस्थापन गर्ने, त्यसरी माइन्युट म्यानेजमेन्ट गर्ने, सिफारिससँग सम्बन्धित कार्य होइन, त्यसै गरी अब कर्मचारी दरबन्दी सिर्जना र व्यवस्थापन गर्नेदेखि लिएर बढुवा र नयाँ भर्ना सम्बन्धी इन्फर्मेसनहरूलाई चाहिँ त्यो सूचना प्रोभाइड गर्नेदेखि लिएर कर्मचारीलाई चाहिँ विभिन्न किसिमका कार्यहरू तोक्ने, त्यो कार्यमा कर्मचारी खटाउने, आफू मातहतका कर्मचारीलाई खटाउने काम पनि शाखा अधिकृतले गर्नुपर्ने हुन्छ। त्यसरी अस्थायी कर्मचारीको म्याद थप सम्बन्धी कार्यहरू गर्नेदेखि लिएर त्यो पालिकाको चाहिँ लेटर प्याडहरू हुन सक्छन् तिनीहरूको अनि स्ट्याम्पहरूको चाहिँ सुरक्षा गर्ने सम्मका कामहरू चाहिँ शाखा अधिकृतले गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को छ कर्मचारी दरबन्दी सिर्जना र व्यवस्थापन गर्नेदेखि लिएर पत्रचार तथा पत्रको भरपाई सम्बन्धी रूपमा होइन व्यवस्थित रूपमा राख्ने, त्यसरी निर्णय लेखनमा चाहिँ सहयोग गर्ने, अब मिटिङ बैठक व्यवस्थापनदेखि लिएर बैठकपछि अब त्यहाँ माइन्युटिङ गर्नुपर्ने हुन्छ, माइन्युटिङको बेलामा चाहिँ अब आवश्यक अनुसार चाहिँ सहयोग गर्ने, अनि त्यसै गरी निर्णय सम्बन्धमा चाहिँ अब त्यो यो निर्णय भयो भनेर चाहिँ पत्रचार गर्ने, आफू मातहतका होइन परिपत्रहरू जारी गर्नेदेखि लिएर कार्यालय खोल्ने बन्द गर्ने र सरसफाइ आदिको बन्दोबस्त गर्ने गराउने काम पनि यो शाखा अधिकृतले गर्नुपर्छ। त्यसरी अब कार्यालयको सुरक्षा गर्ने, सरसफाइहरू गर्न लाउने, त्यसै गरी अब लेआउट, त्यो कार्यालयको लेआउटलाई चाहिँ म्यानेज गर्ने, बैठक कक्षको व्यवस्थापन गर्नेदेखि लिएर कर्मचारीको हाजिर र लगबुक कार्यान्वयनमा ल्याउने सम्मका काम चाहिँ यो शाखा अधिकृतको कर्तव्य अन्तर्गत पर्दछ। त्यसै गरी अर्को छ अब अधिकार। शाखा अधिकृतको अधिकार भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब मातहतका कर्मचारीहरूको चाहिँ मूल्याङ्कन गर्ने, सुपरिवेक्षण गर्ने र मातहतका आफूभन्दा तल्ला कर्मचारीहरूको चाहिँ बिदा स्वीकृत गर्ने सम्मका कामहरू पनि यो अधिकारभित्र पर्दछ। त्यसरी अब यो उत्तरदायी को प्रति चाहिँ अकाउन्टेबल हुनुपर्छ भन्ने विषयमा कुरा गर्दाखेरि चाहिँ प्रमुख प्रशासकीय अधिकृत हुन्छन् त्यो पालिकाको, सम्बन्धित पालिकाको, उहाँहरूलाई चाहिँ विभिन्न किसिमका निर्णयहरू गर्नलाई, विभिन्न किसिमका कार्य गर्नको लागि उहाँलाई चाहिँ सहयोग गर्ने, सुझाव दिने, सल्लाह गर्ने र निर्णय कार्यान्वयनमा चाहिँ सहयोग गर्ने काम पनि शाखा अधिकृतले अथवा सातौँ तहको अफिसरले गर्नुपर्ने हुन्छ। त्यसै गरी मुख्य नतिजा क्षेत्र भनेको चाहिँ कुन कुन क्षेत्रमा चाहिँ अब मेन मेन फोकस चाहिँ कुन कुन क्षेत्र हुन्छ भन्दाखेरि चाहिँ स्थानीय सेवा व्यवस्थापनका लागि आवश्यक पर्ने नीति निर्माण गर्नेदेखि लिएर राजपत्र प्रकाशन गर्ने, कर्मचारी प्रशासन र सुशासनमा चाहिँ सुधार गर्नेदेखि लिएर वडा र अन्य शाखाले प्रदान गर्नुपर्ने सेवा छिटो छरितो बनाउने, अनि समितिको बैठक व्यवस्थापन गर्ने, अन्तर्शाखा समन्वय गर्नेदेखि लिएर निर्णय कार्यान्वयनमा अनि माइन्युट म्यानेजमेन्टमा र कार्यालयको लेआउट तथा सरसफाइमा पनि ध्यान दिनुपर्ने हुन्छ। त्यसको मुख्य नतिजा क्षेत्र त्यो हो। त्यसका साथै कार्यालयको स्रोत र साधनहरू, सम्पत्तिको सुरक्षा गर्ने, प्रभावकारी रूपमा उपयोग गर्ने गराउने काम पनि अफिसरको हुन्छ। त्यसरी एउटा अफिसरको चाहिँ अब पर्फर्मेन्स इन्डिकेटर है, पर्फर्मेन्स उसको कामहरू चाहिँ कसरी चाहिँ कुन कुन इन्डिकेटरमा चाहिँ इभ्यालुएसन गरिन्छ भन्दाखेरि चाहिँ अब स्थानीय सेवा व्यवस्थापनका लागि आवश्यक नीति तथा विधि निर्माणको सङ्ख्या कतिवटा चाहिँ त्यो नीतिहरू त्यसरी विधि निर्माण भयो त्यो विषयमा। त्यसरी अब प्रशासनमा अब सुशासन कायम गर्न कस्तो पहल कदमी लियो, त्यसरी अब हाजिरी व्यवस्थापनमा कस्तो काम गरिरहेछ, अनि आफू मातहतका कर्मचारीहरूको चाहिँ बिदालाई कसरी म्यानेज गरिरहेछदेखि लिएर निर्णय कार्यान्वयनमा चाहिँ कसरी सहजता होइन सहजीकरण गरिरहेछ, कसरी हेल्प गरिरहेछ, त्यो पनि अब पर्फर्मेन्स इन्डिकेटर हो। त्यसरी वडा र अन्य निकायले प्रदान गर्ने सेवा छिटो छरितो बनाउन के के काम गर्यो है, उसले आफ्नो पर्सनल वेबाट चाहिँ के के काम गर्यो त्यो पनि अब पर्फर्मेन्स, उसको पर्फर्मेन्स इभ्यालुएसन गर्ने इन्डिकेटर अन्तर्गत पर्छ। त्यसरी बैठक व्यवस्थापनमा होइन पुर्याएको सहयोग, नगर प्रहरी चाहिँ कसरी कुन कुन काममा प्रयोग गर्यो, नगर प्रहरी परिचालन गर्दाखेरि चाहिँ अब जनतालाई चाहिँ शास्ति भयो कि भएन, त्यो विषयमा चाहिँ हाम्रो यो पर्फर्मेन्स इन्डिकेटरले बोल्छ। त्यसरी अन्तर शाखा समन्वय र सहयोगको स्थिति के छ, पत्राचार, निर्णय कार्यान्वयन, प्रगति प्रतिवेदनहरू के छ होइन, त्यो विषयमा पनि अब उसले चाहिँ त्यो इभ्यालुएसन हुन्छ। त्यसरी कार्यक्षमता भनेको छ। अब कार्यक्षमतामा चाहिँ के के काम, अब अफिसर हुनको लागि चाहिँ कस्तो कस्तो अफिसर भइसकेपछि उसँग चाहिँ कस्तो कस्तो क्षमता हुनुपर्छ भन्दाखेरि चाहिँ अब स्थानीय तहको संवैधानिक भूमिकाहरू होइन, नेपालको संविधानको अनुसूची 8 मा भएका भूमिकाहरूको जानकारी लिने र त्यो भूमिका निर्वाह गर्न चाहिँ प्रतिबद्ध हुनुपर्यो एउटा भनेको। दोस्रो भनेको खरिद व्यवस्थापनका सैद्धान्तिक र कानुनी बुझाइ हुनुपर्यो। त्यो खरिद व्यवस्थापनमा होइन कुन किसिमको चाहिँ इन्टरनेसनल कम्पिटेटिभ बिडिङबाट गर्ने, कुन चाहिँ नेसनल बिडिङबाट, कुन चाहिँ होइन सिल कोटेसनबाटदेखि लिएर कुन चाहिँ अब कसरी गर्ने, त्यो चाहिँ विषयमा चाहिँ कानुनी र सैद्धान्तिक बुझाइ हुनुपर्यो। अन्तर्शाखा समन्वय गर्न सक्ने सिप हुनुपर्यो। अनि सेवाग्राहीको समस्या समाधान गर्न सक्ने, जनगुनासोहरू जनसम्पर्क व्यवस्थापन गर्न सक्ने त्यो क्यापासिटी हुनुपर्यो। अनि कार्यालयको काम गर्दाखेरि चाहिँ विभिन्न किसिमका सूचनाहरू आउन सक्छन्, ती सूचनाहरूलाई चाहिँ गोप्य तरिकाले राख्ने गोपनीयताको त्यो क्यापासिटी पनि हुन पर्यो। त्यसै गरी अर्को छ अब सदाचारिता अनि नैतिकता, त्यसै गरी अब समय पालन पनि हुनु पर्यो। अनि त्यसै गरी अब उसँग चाहिँ कस्तो क्षमता हुनु पर्यो भन्दाखेरि चाहिँ IT विषयमा चाहिँ नलेज हुनु पर्यो है, सूचना प्रविधिको विषयमा चाहिँ उसलाई ज्ञान भएको हुनु पर्यो। अनि इमोसनल इन्टेलिजेन्स पनि अफिसरमा चाहिँ एउटा हुनुपर्छ। त्यसरी मल्टिटास्किङ, अब मल्टी स्किल, यो स्किलहरू मल्टिटास्किङहरू पनि हुनु पर्यो। उसले चाहिँ अब धेरै काम गर्न सक्ने, धेरै सिपयुक्त, बहुसिपयुक्त व्यक्ति भएको भने झनै उत्कृष्ट हुन्छ। त्यसरी बैठक सञ्चालन गर्न सक्ने सिप हुनु पर्यो भनेर चाहिँ उल्लेख गरेको छ। अब त्यहाँ त अब हामीले चाहिँ अब यहाँ के को कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ के गर्यौँ भन्दाखेरि एउटा टाइम पुग्यो होइन, त्यो लेख्नलाई स्पेस नपुगेकाले हामीले लेखेका छैनौँ। तर के हुन्छ भन्दाखेरि अब अफिसरको लागि योग्यता भनेको चाहिँ विषय कुनै पनि विषयमा चाहिँ उसले चाहिँ स्नातक उपाधि प्राप्त गरेको हुनुपर्छ भनेर चाहिँ यहाँ उल्लेख दिएको छ। यसका साथसाथै तपाईँहरूले चाहिँ अब यो भिडियोबाट चाहिँ अफिसर भइसकेपछि के काम गर्नुपर्छ, कस्तो उत्तरदायित्व के हुन्छ, कस्तो जिम्मेवारी वहन गर्नुपर्छ, अधिकारहरू के के हुन्, अनि पर्फर्मेन्स इन्डिकेटर के छ, अनि त्यसपछि तपाईँले चाहिँ कसलाई रिपोर्टिङ गर्ने, कोबाट रिपोर्टिङ लिने, त्यो यावत विषयमा चाहिँ जानकारी भयो होला भन्ने अनुमान गरेका छौँ। यति बेलासम्म हाम्रो भिडियो हेर्नु र सुन्नुभएकोमा धन्यवाद।